यो भिडियो हेरिसकेपछि जुनसुकै स्थानमा पर्ने अल्फाबेट पनि सहजै पत्ता लगाउन सकिन्छ, त्यो पनि एकदम छोटोभन्दा छोटो समयमा, मात्र 2 सेकेन्डमा। Part 1। A B B C C C हुँदै यता जुनसुकै टर्म सोधिदिन सक्छ। हामीले चाहिँ यहाँ प्र्याक्टिसको लागि अहिले 60औं स्थानमा कुन अल्फाबेट पर्छ त्यो जान्ने कोसिस गरौँ। अब हामीले यहाँ केही समय लेखेर पढ्छौँ, कन्सेप्ट बनाउँछौँ र त्यसपछि सोचेर एकैछिनमा हामीले पत्ता लगाउन सक्ने हुन्छौँ। मैले कतिपय बुकहरूमा हेरेँ यस्तो टाइपको क्वेसनमा चाहिँ यसरी n n plus 1 upon 2 गरेर समाधान गर्ने गरी सिकाएको पनि पाएँ, तर त्यो गर्न एकदमै झन्झटिलो हुन्छ। n भनेको सपोज गर्नुपर्ने नम्बर छ, कतिलाई सपोज गर्ने भन्ने कुरा एकदमै कन्फ्युजन हुन जान्छ। सपोज गरिएको नम्बर ठ्याक्कै नमिल्न सक्छ। त्यो भएको हुनाले हामी यो प्याटर्नतिर जाँदै नजाउँ र हामीले एउटा टेबल चाहिँ याद गरौँ, योगफलको टेबल। 1 देखि 15 सम्मका सङ्ख्याहरू कति जोड्दा कति हुन्छ भन्ने कुरा एकदम झ्याट्ट देख्दा बित्तिकै याद हुने चाहिँ बनाउनुपर्छ। त्यति भएपछि यो पार्ट 1 मात्रै नभएर यो अदर सिरिजका विभिन्न आइक्यूहरूमा काम लाग्ने हुन्छ। त्यसैले यति चाहिँ हामीले याद गर्नै पर्ने हुन्छ। यो एक्जामको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ र यो पाठको दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसको लागि म यहाँ लेख्छु, यहाँहरूले पनि आफ्नो कपीमा लेखेर प्र्याक्टिस गर्नुहोला, याद गर्नुहोला। 1मा 2 जोड्दा कति हुन्छ? 3 हुन्छ। त्यसो भए 1 देखि 3 सम्म जोड्दा कति हुन्छ? 6 हुन्छ। 1 देखि 4 सम्म जोड्दा कति हुन्छ? 10 हुन्छ। 1 देखि 5 सम्म जोडौँ, 15 हुन्छ। 1 देखि 6 सम्म जोडेर हेर्दा 21, 1 देखि 7 सम्म 28, 1 देखि 8 सम्म 36, 1 देखि 9 सम्म 45, 1 देखि 10 सम्म जोड्दा 55, 1 देखि 11 सम्म जोड्दा 66, 1 देखि 12 सम्म जोड्दा 78 हुन्छ। 1 देखि 13 सम्म जोडेर हेरियो भने 91 हुन्छ। 1 देखि 14 सम्म जोड्दा 105 हुन्छ। 1 देखि 15 सम्म जोड्ने हो भने चाहिँ 120 हुन्छ। यो टेबललाई चाहिँ हामीले एकदम याद गरौँ, यो याद गर्न गाह्रो पनि छैन र एकदम छिट्टै हामीले देख्दा बित्तिकै योदेखि यतिदेखि यतिसम्म जोड्दा यति हुन्छ भनेर अङ्क गेस गर्न सक्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ यो टाइपको समस्याको समाधान गर्न। आउनुहोस्, कसरी समस्याको समाधान गर्ने त हेरौँ। हामीलाई टेबल याद भइसकेको अवस्थामा अब यो समस्या समाधान गर्न केही पनि गाह्रो छैन, मात्र 2 सेकेन्डमै समस्या समाधान गर्न सकिन्छ। अब हामी बिस्तारै कन्सेप्टतिर लागौँ, त्यस पछाडि निरन्तर अभ्यास गरेपछि एकछिनमै हामी उत्तर भन्न सक्छौँ है त। अब यसरी दिए पनि हामीलाई थाहा छ कि यो ए एक पटक, बी दुई पटक, सी तीन पटक आउने खालको प्याटर्न हो। यसरी नै जतिौँ अल्फाबेट छ त्यो त्यति नै पटक रिपिट भएको छ, त्यति त हामीले बुझिहाल्यौँ। अब यसलाई समाधान गर्न के गर्ने त भन्दा प्रश्नमा सोधिए भन्दा नजिकको कम सङ्ख्या पत्ता लगाउने। प्रश्नमा सोधिएको छ 60, योभन्दा नजिकको कम सङ्ख्या पत्ता लगाउनुपर्छ। हामीले अघि टेबलमा भनेको 1 देखि 10 सम्म जोड्दा कति हुन्छ भनेको थियौँ, 55 हुन्छ भनेको थियौँ। अब यहाँनिर के बुझ्नु पर्यो भने 10 भनेको जे हो थाहा छँदैछ, मैले पहिलो भिडियोमै भनेको थिएँ यो कुरा हैन। अल्फाबेट सिरिजको पहिलो भिडियोदेखि नै हामीले नम्बरिङ गर्न सिकिसकेका छौँ। जे भनेको 10 हो भनेपछि जे कति पटक लेखिन्छ? 10 पटक लेखिन्छ। दसौँ जे भनेको 55 हो, यति चाहिँ बुझ्नु पर्यो हामीले। दसौँ जे भनेको 55 हो। अब यसरी सामान्यकरण गरेर हेर्न सकिन्छ। हामीले अब यहाँदेखि नम्बरिङ गरेर लेख्दै गरिएको हुन्छ 1 2 3 4 गर्दै र हामी जेमा पुगिन्छ र जेमा पुगेर कतिवटा जे लेखिन्छ, जे भनेको 10 हो, हामीले 10वटा जे लेख्दै लेख्दै गइन्छ र हामी यो दसौँ जेमा पुगिन्छ। दसौँ जेमा पुगिन्छ भने यो यताबाट गनिँदै आउँदाखेरि कतिौँ स्थानमा रहन्छ, 55औं स्थानमा रहन्छ। यति त हामीले बुझिसक्यौँ। अब यति बुझ्दा बित्तिकै जे सकियो, 10 चोटि लेखिएपछि त जे को पालो सकियो। अब आउने पालो के को। के भनेको 11 हो भनेपछि के कति पटक लेखिन्छ त? के 11 पटक लेखिन्छ। अब जेदेखि 11 पटकसम्म हामी के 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 गर्दै लेख्दै जान्छौँ। कतिौँ स्थानदेखि? 56औँ स्थानदेखि। कतिौँ स्थानसम्म के लेख्छौँ? 56, 57 गर्दै 55मा हामी 11 जोडेर हेरौँ, किनभने के भनेको 11 हो। 55मा 11 जोड्दाखेरि 66 हुन्छ। 66औँ स्थानसम्म केले राज गर्छ, 56औँ स्थानदेखि 66औँ स्थानसम्म। र 66औँ स्थानको के भनेको अन्तिम के हुन्छ। यति कन्सेप्ट हामीले बुझिसकेपछि अब जतिौँ स्थानको हामीलाई सोध्यो भने पनि मजासँग उत्तर दिन सकिन्छ। 60औँ स्थान भनेको छ, 55बाट 60 पुग्नलाई 5वटा स्टेप मात्रै गयो भयो। यहाँ त 11वटा स्टेपसम्म के अगाडि गइराखेको छ भने अवश्य पनि 5 स्टेप बढ्दाखेरि के नै उत्तर आउने भयो, केही पनि गाह्रो भएन। त्यसो भए अब 65औँ स्थानमा के पर्छ त भनेर क्वेसन आयो भने के त? क्वेसन यही 65औँ स्थानमा हेर्नु पर्यो भने अवश्य पनि 66औँ स्थानसम्म के छ भने 65औँमा पनि के नै हुन्छ। अब जति दिए पनि गर्न सकिन्छ, यति मात्रै बुझियो भने जति स्थानमा दिए पनि गर्न सकिन्छ। क्वेसन यही, अब उदाहरणको लागि 72औँ स्थानमा के त? एकैछिन भिडियोलाई रोकेर गर्ने कोसिस गर्नुहोस्, कति टाइम लाग्छ तपाईँलाई। सुरुमा समय लाग्न सक्छ, तर अभ्यास गर्दै जानुभयो भने बुझिसकेपछि समय नै लाग्दैन, कलमको सहारा नै चाहिँदैन, दिमागले मात्रै उत्तर दिन सकिन्छ। अलिकति अभ्यासको लागि भने कापीबाट लेखेर यहाँहरूले चाहिँ कोसिस गर्नुहोला। मलाई विश्वास छ भिडियो रोकेर यहाँहरूले गर्नुभयो र मिलाउनु भयो पनि। अब 72औँ स्थान पत्ता लगाउनलाई फेरि यसरी नै हेरौँ। 72 भन्दा नजिकको तर 72 भन्दा कम सङ्ख्या हाम्रो टेबलबाट झिकौँ। 1 देखि 11 सम्म जोड्दा कति हुन्थ्यो? 66। 11 भनेको के हो? के हो। के भनेको 11 हो, हैन? त्यस पछाडि 11औँ के भनेको के हो त? 11औँ के भनेको कति हो? 66 हो। यति त सहज छ एकदमै। यति सहज हुँदा बित्तिकै त उत्तर आइहाल्यो। अब के पछि आउने पालो यलको। 67औँबाट यल सुरु हुन्छ र यल कति पटक लेखिन्छ? यल भनेको 12 हो। 12 पटक यल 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 गर्दै यल लेखिन्छ भने 72 त यो बिचमा परिहाल्यो। 66मा 6 जोड्दा 72 हुन्छ। 67औँ स्थानदेखि 78औँ स्थानसम्म यल आउँछ भनेपछि 72 त यो बिचमा पर्यो। सहजै हामी भन्न सक्छौँ यल उत्तर हुन्छ भनेर। यो तरिकाले गर्न सकिन्छ। र यहाँहरूलाई म एउटा क्वेसन यही pattern A B B C C C D D D गर्दै गर्दै 118औँ स्थानमा कुन अल्फाबेट पर्छ त? हुन त प्राय गरी 100 भित्रका क्वेसन 100सम्मको हामीले याद गऱ्यौँ भने त्यहाँभित्रबाट पर्न सक्छ। तैपनि हामीले 1 देखि 15सम्म चाहिँ याद गरौँ, किनभने त्यहाँसम्म अलिकति पोसिबिलिटी रहन्छ। 118औँ स्थानमा कुन अल्फाबेट पर्छ यही क्वेसनमा? यहाँहरूले यसको उत्तर गरेर कमेन्ट बक्समा उत्तर लेख्नुहोला र एकदम छोटोभन्दा छोटो समयमा मिलाउने कोसिस गर्नुहोला। जान्न त प्रायः जसो सबैले जान्ने गर्छन्, तर कसले छिटो गर्न सक्छ त्यसमा धेरै कुरा डिपेन्ड गर्छ, किनभने परीक्षामा समयको एकदमै पाबन्दी हुने गर्छ। मलाई विश्वास छ यहाँहरूले अब यो टाइपको प्रश्नको समाधान गर्न सक्नुहुनेछ। म्याक्सिमम यहाँहरूले अभ्यास गर्नुहोला। यहाँहरूलाई आजको पाठ कस्तो लाग्यो? अबको पाठमा म अलिक फरक प्याटर्नका केही क्वेसनहरू लिएर तिनीहरूको चाहिँ समाधान गर्न यहाँहरूलाई गाइड गर्नेछु। भिडियोहरू निरन्तर रूपमा हेरिरहनुहोला। हवस् त, नमस्ते।